बच्नलाई यो लामखुट्टेहरू उत्पादन हुने खाल्डा खुल्डीहरू पुर्ने, झुलको प्रयोग गर्ने, अनि लामखुट्टे भाग्ने धुपहरू, मच्छर धुपहरू युज गर्ने, यही त हो। अनि घर वरिपरि सफा सुग्घर गर्ने, लामखुट्टेहरू आउन नदिने, यस्तै यस्तै उपायहरू अवलम्बन गर्नुपर्छ।
सावधानीको लागि अब घरतिर भएका खाल्टाखुल्टीहरू पुर्नु पर्यो, पानी सकेसम्म पानी जम्न दिनु भएन, फोहोरहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ एक ठाउँमा चाहिँ खाल्टो खनेर हाल्नु पर्यो। अनि अब समाजमा पनि अब यसो चाहिँ अब छरछिमेकीहरूलाई पनि यस्तो फोहोर नगर, फोहोर गर्नुहुन्न, यसलाई चाहिँ हामीले चाहिँ खाल्टाखुल्टी भए पुरा भन्नु पर्यो। अनि सुत्दाखेरि झुल प्रयोग गर्नु पर्यो, झुलभित्र सुत्ने गर्नु पर्यो। अनि तपाईँको चाहिँ अब सबैलाई भन्नु पर्यो, यसो यसो गरेर गर्नु पर्यो भनेर भन्नु पर्यो। अनि अब सकेसम्म मच्छरको धुप बाल्नु पर्यो। मच्छर धुप त हामीले कोठाभित्र मात्रै बालिन्छ नि त, बाहिर पनि खाल्टाखुल्टी पुरेर सकेसम्म सफा सुग्घर गरेर हाम्रो चाहिँ खाल्टाखुल्टी पुरेर चाहिँ मच्छरलाई आउनै नदिने, त्यो भयो भने डेङ्गु रोग चाहिँ नियन्त्रण होला कि।
डेङ्गु भन्ने विशेष गरी लामखुट्टेको टोकाइबाट नै सर्ने रोग भएको कारणले सबैभन्दा पहिला लामखुट्टे नियन्त्रणमा लाग्नु पर्यो। यसमा चाहिँ विशेष गरी सरकारको स्थानीय सरकारदेखि प्रदेश सरकार र केन्द्रीय सरकारको हात हुन्छ होइन। डेङ्गु नियन्त्रण गर्ने एकजना के अरे लामखुट्टे नियन्त्रण गर्न एकजनाले चाहेर सकिँदैन। यो चाहिँ विशेष गरी अब गर्मी मौसमसँगै अब लामखुट्टेको वृद्धि विकास पनि हुने हुँदाखेरि लामखुट्टे नियन्त्रण गर्नलाई सबै प्रकारका सरकार चाहिँ लाग्नु पर्यो होइन। त्यसपछि अब हामी पनि त्यसमा जनचेतनामूलक कार्यक्रम लिएर सरकारदेखि लिएर स्थानीय सरकार सबै लाग्नुपर्छ।
आजभोलि चाहिँ अलिकति मौसम गर्मी कारणले गर्दा डेङ्गुहरू धेरै फैलिएको छ। त्यस कारणले अब चाहिँ नर्मल हामीले चाहिँ अरू त्यति त थाहा छैन, त्यही पनि हामी चाहिँ झुल लगाएर सुत्ने काम, अनि चाहिँ अलिकति तपाईँको बासी खानाहरू नखाने, अनि चाहिँ टुटेर राख्ने, अनि त्यसपछि तपाईँको चाहिँ वरिपरि पानीको मुहानहरू त्यो गराउने, सुक्खा राख्ने, त्यस्तो गरेर राख्नु।